Hello everyone, welcome back. This is a continuation of the Everyday Nepali series. In this video, we will talk about the recent World Cup, World Cup 2022, Vishwakap Football 2022, World Cup Football 2022. So Vishwakap comes from Vishwa is world, Cup is an English word, football also is an English word. सन् 2022 को विश्वकप कतारमा सम्पन्न भयो। सन् 2022 को विश्वकप कतारमा सम्पन्न भयो। सम्पन्न हुनु or सम्पन्न भयो means it was organized and it was completed. अन्तिम खेलमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनाले उपाधि जित्यो। अन्तिम खेलमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनाले उपाधि जित्यो। अर्जेन्टिना र अर्जेन्टिनाका कप्तान मेसीको लागि यो अविस्मरणीय क्षण थियो। अर्जेन्टिना र अर्जेन्टिनाका कप्तान मेसीको लागि यो अविस्मरणीय क्षण थियो। अविस्मरणीय is like the moment Messi had when he was holding the World Cup. It's like that. So basically something that you would never forget in your life. फाइनलमा फ्रान्सको प्रदर्शन पनि राम्रो रह्यो। फाइनलमा फ्रान्सको प्रदर्शन पनि राम्रो रह्यो। We use final as in the English word final, as well as antim khel that you saw earlier. Antim khel is the last game or final, and final is also used. यसपालिको विश्वकपमा मोरक्को र क्रोएसियाले पनि राम्रो खेले र सेमिफाइनलसम्म पुगे। यसपालिको विश्वकपमा मोरक्को र क्रोएसियाले पनि राम्रो खेले र सेमिफाइनलसम्म पुगे। As you can see, we also use the English word for semi-final. समूह चरणमा पनि धेरै रोचक प्रतिस्पर्धाहरू भए। समूह चरणमा पनि धेरै रोचक प्रतिस्पर्धाहरू भए। जर्मनी, बेल्जियम, मेक्सिको र उरुग्वे जस्ता बलिया टिमहरू समूह चरणबाटै बाहिरिए। जर्मनी, बेल्जियम, मेक्सिको र उरुग्वे जस्ता बलिया टोलीहरू समूह चरणबाटै बाहिरिए। समग्रमा विश्वकप रमाइलो भयो। समग्रमा विश्वकप रमाइलो भयो। प्रतियोगिता रमाइलो हुँदाहुँदै पनि आयोजक राष्ट्र कतार भने विवादमा मुछिरह्यो। प्रतियोगिता रमाइलो हुँदाहुँदै पनि आयोजक राष्ट्र कतार भने विवादमा मुछिरह्यो। मुछिनु is to get mixed up or to be embroiled. पहिलो त कतारलाई आयोजकको रूपमा छान्ने निर्णय नै विवादास्पद थियो। पहिलो त कतारलाई आयोजकको रूपमा छान्ने निर्णय नै विवादास्पद थियो। The word विवादास्पद means controversial. विवादास्पद comes from vivad, which means controversy or debate, and aspad is the suffix that implies having controversy in this case. There are other Nepali words which also use this construction. दोस्रो, विश्वकप सम्बन्धी संरचना बनाउन खटिएका विदेशी श्रमिकप्रति गरिएको व्यवहार अमानवीय थियो। दोस्रो, विश्वकप सम्बन्धी संरचना बनाउन खटिएका विदेशी श्रमिकप्रति गरिएको व्यवहार अमानवीय थियो। अमानवीय is negative of मानवीय। मानवीय means human, अमानवीय means inhuman. तेस्रो, कतारमा समलिङ्गी जोडीहरूलाई सजाय दिने कानुन छ। तेस्रो, कतारमा समलिङ्गी जोडीहरूलाई सजाय दिने कानुन छ। त्यसैले कतारमा कतिपय मानव मूल्य र मान्यताको कदर गरिएको छैन। त्यसैले कतारमा कतिपय मानव मूल्य र मान्यताको कदर गरिएको छैन।
भविष्यमा विश्वकप विवादरहित बन्दै जाओस् र कतार जस्ता देशमा पनि मानव अधिकारको कदर होस्, यही शुभकामना। भविष्यमा विश्वकप विवादरहित बन्दै जाओस् र कतार जस्ता देशमा पनि मानव अधिकारको कदर होस्, यही शुभकामना। With these best wishes, I also wish you a very happy new year 2023. नयाँ वर्ष 2023 को शुभकामना। Happy New Year. That is all for today. Thank you for listening. See you next time.